सन्दीप लामिछाने वेस्ट इन्डिज पुग्नुभन्दा अगाडि म नेपाल र श्रीलङ्का बीचको म्याचको प्री एनालाइसिस भिडियो बनाउने तयारी गर्दै थिएँ र श्रीलङ्का विरुद्धको खेलमा प्रतीश जीसीले मौका पाउने सम्भावना म बलियो देख्दै थिएँ, किनभने प्राय नेपाली क्रिकेट प्रेमीले पनि त्यो सम्भावना देखिरहेका थिए। यसको कारण म अब तपाईँलाई बताउँदैछु। प्रतीश क्षमता भएका खेलाडी हुन्, क्षमता नभई विश्वकपको टिममा पर्ने कुरै आउँदैन। अपेक्षा गरे जति शानदार प्रदर्शन नभए पनि प्रतीशले नेपाली टिमका लागि राम्रै गर्दैछन्, त्यसैले उनी विश्वकप खेल्न अमेरिका गए। श्रीलङ्का विरुद्धको खेलमा प्रतीश जीसीको सम्भावना बलियो देखेका थिए नेपाली दर्शकले। तपाईँहरूलाई थाहै होला, प्रतीश जीसीको मम्मी अमेरिकामा हुनुहुन्छ लामो समयदेखि। मम्मी अमेरिका जाँदा प्रतीश बच्चै थिए, 12 वर्षका मात्रै थिए। छोरो नेपालमा, आमा अमेरिकामा। प्रतीश अहिले 20 वर्षका भए र वर्ल्ड कप खेल्न अमेरिका गए। 8 वर्षपछि उनले आफ्नै आमालाई अमेरिकामा भेटे, एयरपोर्टमै भेटे। आमाको अँगालोमा केही बेर रोए। अमेरिकामा आमासँग वर्षौंपछि प्रतीशले आफ्नो जन्मदिन पनि मनाए। हरेक खेलाडीको सपना हुन्छ आफ्नो आमा बुबाको अगाडि राम्रो गरेर देखाउने। अमेरिकामा नेपालले खेल्ने त्यही एउटा खेल मात्रै बाँकी थियो, श्रीलङ्कासँगको खेल। त्यसपछिका दुई खेल वेस्ट इन्डिजमा गएर खेल्छ नेपालले। त्यसकारण अमेरिकामा हुने श्रीलङ्का विरुद्धको खेलमा प्रतीश जीसीले मौका पाउने सम्भावना बलियो देखिएको थियो। प्रतीशले आफ्नै आमाको अगाडि राम्रो गर्ने मौका थियो। हाम्रा अरू खेलाडीका आमा बुवाले त नेपालमै बसेर टिभीमा वर्ल्ड कप हेर्दै हुनुहुन्छ। प्रतीशले श्रीलङ्का विरुद्ध मौका पाउँदा उनकी आमाले स्टेडियमबाटै छोराको खेल हेर्न पाउनुहुने थियो र धेरैलाई लागेको थियो कोच मोन्टी देसाईले प्रतीशलाई पक्कै यो अवसर दिनेछन्। तर भित्री कुरा अर्कै रहेछ। आइसिसीसँग पहिले नै एउटा समझदारी रहेछ क्यानको। सन्दीप स्क्वाडमा परिसक्दा एकजना फास्ट बलरलाई स्क्वाडबाट निकालेर ब्याकअप प्लेयरका रूपमा राख्ने भनेर, र सन्दीप वेस्ट इन्डिज जाने पक्का भइसकेपछि उनलाई 15 सदस्यीय स्क्वाडमा राखिएको रहेछ र प्रतीशलाई ब्याकअपमा राखिएको रहेछ। यो कुरा क्यान र आइसिसीले गरे, कसैलाई थाहै भएन। प्रतीशलाई पनि पछि मात्रै थाहा भयो। मलाई चाहिँ लागेको थियो सन्दीप टिममा परे भने कमल सिंह ऐरीलाई बाहिर राखिन्छ, तर टिमले प्रतीशलाई बाहिर राख्ने निर्णय गरेको रहेछ। प्रतीश एकजना उदीयमान नेपाली क्रिकेटर हुन्, लेफ्ट आर्म फास्ट बलर हुन्, राइट ह्यान्ड ब्याट्सम्यान हुन्। ब्याटिङमा राम्रो छक्का हिर्काउन पनि सक्छन्। अस्ति काठमाडौँमा उनले नेदरल्यान्ड्स विरुद्ध शानदार बलिङ गरेर म्यान अफ the match पनि भएका थिए। तर प्रतीशले विश्वकपमा आफ्नै आमाको अगाडि आफ्नो देशको लागि खेल्ने मौका पाएनन् यसपटक। उनी पक्कै केही दुखी त छन्। उनकी आमा प्रतिभा जीसी पनि केही दुखी हुनुहुन्छ, तर उहाँ बुझ्ने हुनुहुन्छ, धेरै नै बुझ्ने हुनुहुन्छ। उहाँले दुःख सँगसँगै खुसी पनि व्यक्त गरिसक्नु भएको छ आफ्नो फेसबुक मार्फत। एकैचोटि समाचार सुन्दा मन भारी भयो, तर सन्दीप टिममा आउँदा मन खुसी पनि भयो भनेर लेख्नु भएको छ। र उहाँले सबै खेलाडीहरू हाम्रै छोरा हुन्, यहाँ छोराले भन्दा पनि देशले जित्नुपर्छ भनेर पनि लेख्नु भएको छ। टिममा सन्दीपको पुनरागमन हुँदा एकदमै खुसी छु। नेपाल क्रिकेट टिम एउटा परिवार हो, यहाँ दाई भाइ जो खेले पनि देशकै लागि खेल्ने हो। सन्दीपलाई शुभकामना भन्नुभएको छ। यति मिठो शुभकामना दिनुहुने प्रतीश जीसीको माताजीलाई धेरै धेरै सम्मान छ। उहाँको फेसबुक स्ट्याटसमा कमेन्ट गर्नेहरूले पनि उहाँको कति फराकिलो मन भनेर प्रशंसा गरेका छन् र सम्मान व्यक्त गरेका छन्। प्रतीश नेपाली टिमको भविष्य भएकाले दुःख नमान्न पनि आग्रह गरेका छन्। महान आमाको महान विचार भन्दै प्रशंसा पनि गरेका छन्।